दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपाका नेता विमल अधिकारीसँग संवाद गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ। उहाँसँग आज हामी सरकारका पछिल्ला कदमबारे प्रश्न उठाउनेछौँ। लामो समयदेखिको सङ्क्रमणकालीन मुद्दालाई पनि अब छिनोफानो तत्काल गर्नुपर्छ भन्ने चाहिँ कसरतसहित यो सरकार अगाडि बढेको छ। कानुन मन्त्री सविता गौतमले भनिसक्नु भएको छ। फेरि हामी चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका नागरिकमाथिको अनुसन्धान गर्ने आयोगलाई पुनर्जीवित गर्छौँ, गठन गर्छौँ र सङ्क्रमणकालीन मुद्दाहरूलाई चाहिँ छिनोफानो गर्छौँ भनेर चाहिँ भन्दै गर्दाखेरि यसमा माओवादीका नेताहरू के भन्छन्, पुराना माओवादीका नेताहरू, अहिले नेपाली कम्युनिस्ट पार्टीका नेताहरू के भन्छन् त? र यो सरकारले चाहिँ अब सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ नि धमाधम नेताहरूलाई चाहिँ अनुसन्धान गर्न थालेको छ। अख्तियार पनि सक्रिय भएको छ। अख्तियारले पनि चाहिँ नि विदेशमा रहनुभएका चाहिँ नि पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवालाई पनि तत्काल चाहिँ नि अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर चाहिँ नि पत्र काटिसकेको अवस्था छ। र केही नेताहरू योभन्दा अगाडि पनि पक्राउ परेका छन् र नेकपा एमालेका नेताहरू पनि पक्राउ पर्न सक्ने सम्भावना छ भने चाहिँ संवाद चल्दै गर्दाखेरि यो पाटोलाई कसरी हेर्नुभएको छ? यो सरकारको कदमलाई भ्रष्टाचारलाई निर्मूल पार्नको लागि चाहिँ अगाडि बढेको यो सरकारको कदमलाई नेकपा एमाले चाहिँ नेकपाले कसरी बुझेको छ, कसरी यो कुरालाई लिन सक्छ त भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी नेकपाभित्रको विवाद किचलो भनौँ, विशेष गरी महाधिवेशनको लागि अब महाधिवेशन पनि हुँदैछ नेपाली कम्युनिस्ट पार्टीभित्र। यो पाटोमा हामी केही संवाद र प्रश्न उठाउँछौँ, समग्र देशको बारेमा संवाद गर्नेछौँ, प्रश्न उठाउँछौँ। यो अवस्थामा आज आइसक्दाखेरि सरकारले गरेका काम र सदनभित्रको चाहिँ नि घटना परिघटनालाई पनि आजका अतिथिलाई हामी सोध्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली कम्युनिस्ट पार्टीका नेता विमल अधिकारीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ। सरकारले धमाधम चाहिँ अब भ्रष्टाचारका मुद्दामा भनौँ, सम्पत्ति शुद्धिकरणको मुद्दामा भनौँ, नेताहरूलाई अब चाहिँ बोलाउँदैछ एक एक गरेर। केही नेताहरूलाई त बोलाइसक्यो, कसैलाई पत्र पनि काटेको चाहिँ संवाद तपाईँले सुन्नु भएको छ अख्तियारले। यो संवाद गर्दै गर्दाखेरि पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवालाई उहाँकै घरमा टाँस्नुभयो पासपोर्ट ठेक्का प्रकरणमा चाहिँ नि सोधपुछको लागि तपाईँ तत्काल उपस्थित हुनु कार्यालयमा भनेर चाहिँ पत्र काटिएको छ। र सरकारकै चाहिँ प्रमुख एजेन्डा के हो भने सुशासनको लागि एक वर्षसम्म हामी काम गर्छौँ। यो कदमलाई तपाईँले कसरी हेर्नु भएको छ?
धन्यवाद। अब नयाँ सरकार बनेको 100 दिन हुन बाँकी नै छ। धेरै टिका टिप्पणी हामीले गर्न पनि चाहँदैनौँ,
अब 100 दिन पुग्दैछ, धेरै छैन,
धेरै छैन, 100 दिन पुग्दैछ। धेरै टिका टिप्पणी
20 गते 100 दिन पुग्छ।
गर्ने कुरा पनि आएन। तर भनिन्छ नि, दिनको सङ्केत चाहिँ एउटा बिहानीले देखाउँछ भने जस्तै होइन, एउटा चाहिँ तपाईँको वृक्ष चाहिँ तपाईँको कस्तो बन्छ भनेर त्यो हुर्कन लागेको एउटा पातले एउटा चाहिँ भन्नुहोस् न मुनाहरूबाट चाहिँ थाहा हुन्छ भने जस्तै, तपाईँले भने जस्तै अब भ्रष्टाचार कन्ट्रोल गर्नकै लागि, सुशासनकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय, अहिलेको प्रधानमन्त्रीको जसरी उदय भयो, त्यसलाई चाहिँ हामीले त्यति गम्भीरताको रूपमा लिएका छैनौँ
किन लिनु भयो तपाईँले त्यसो भए?
होइन। म भन्दैछु, होइन, मलाई भन्दैछु
तपाईँलाई लाग्दैन यो सरकारले भ्रष्टाचार निर्मूल गर्न सक्छ भनेर?
होइन, तपाईँको भ्रष्टाचार निर्मूल गर्नको लागि पहिला चाहिँ के हुन्छ भन्दा आफू पनि एकदम क्लिन हुनुपर्छ क्या। कसरी भ्रष्टाचारको निर्मूल गर्छ? तपाईँको भर्खरै बजेटको सेसनमा स्वर्णिम वाग्लेको विषयमा कुरा उठ्यो, अर्थमन्त्रीको विषयमा कुरा उठ्यो। तपाईँलाई म भित्री कुरा भन्छु, स्वर्णिम वाग्लेको विषयमा कुरा उठ्यो, करको दर हेरफेर गर्ने इस्युजमा, तपाईँको चाइनाबाट गाडी ल्याएको जुन बिहारीहरूको विषयमा होइन, त्यो विषयमा तपाईँको रासोपाभित्र ठुलो अन्तर्कलह भयो। रासोपाभित्र अन्तर्कलह भइसकेपछि तपाईँको चाहिँ के गर्ने भन्ने कुरामा चाहिँ 8-10 दिन तपाईँको चाहिँ ठुलै बहस भयो, त्यहाँ मारामारै भयो, अवरुद्ध भयो, सदन अवरुद्ध भयो।
सदनमै अवरुद्ध भयो, सदनमा चाहिँ नि प्रश्न उठे,
सदनमा अब विपक्षी दलहरूले प्रश्न उठाइरहेका छन्, अहिले पनि उठाइरहेका छन् नि त होइन, उठाइरहेको छ, अरू दलहरूले पनि, हर्कजीहरूले पनि उठाइरहनु भएको छ।
तपाईँको पार्टीले पनि उठाइरहेको छ।
त्यसको जवाफ त छैन, त्यसको जवाफ आएन। किन भन्दा पुराना होइन उहाँको जवाफ त त्यस्तो होइन, त्यो आवश्यक पऱ्यो त्यो होइन नि त।
उहाँले जवाब दिनुभएको छ, तपाईँ सुन्नु भएन, आवश्यक पर्यो त्यही भएर मैले चाहिँ हेरफेर गरेँ।
के आवश्यक पर्छ अहिलेको करको तपाईँको चाहिँ यत्रो तपाईँको चाहिँ ड्रास्टिक रिफर्म गर्नको लागि चाहिँ तपाईँको यही हो, मध्यमवर्गीय भन्दा पनि तपाईँको चाहिँ माथि उठेर आएर तपाईँको चाहिँ भुइँवर्गका मान्छेलाई, मध्यमवर्गीयका मान्छेलाई होइन राहत दिने तपाईँको प्याकेज कार्यक्रम केही पनि छैन। भनेपछि उहाँले के गर्नुभएको छ भन्दा ठुला ठुला घरानीहरूलाई नै फाइदा पुग्ने ढङ्गले चाहिँ तपाईँको करको दर हेरफेर गर्नुभएको छ। यो कुरा हामीले प्रष्ट बुझिसकेका छौँ, नेपाली जनताले करिब करिब बुझिसकेका छन्। अब रासोपालाई भोट हाल्ने
अर्थमन्त्रीले त्यसो बदमासी गरे तपाईँको बुझाइमा,
एकदमै ठुलो बदमासी गर्नुभएको छ अर्थमन्त्रीले होइन, सोडिमजीले। अब यो कुरा चाहिँ तपाईँको रासोपाभित्र नेताहरूले बुझिसकेका छन्, तर बोल्ने कुरा त कसैको पनि छैन, बचाउ गरिरहेका छन्, बोल्ने कुरा कोही पनि छैन।
बचाउ गरे
अब त्यहाँ भएको घटनाक्रम के थियो भने छानबिन गर्ने भन्ने कुरा चाहिँ भइरहेको थियो। प्रधानमन्त्रीले चाहिँ ल छानबिन गर्नुपर्छ भनेर चाहिँ एकचोटि चाहिँ ल के हो त सोडिमजी भन्ने कुरामा चाहिँ छानबिन गर्नुपर्छ भन्नुभयो,
प्रधानमन्त्री बालेन शाहले।
बालेनजीले भन्नु नै भयो होइन। त्यो टोलीले भनौँ न, ज्वागलको टोली या भारतीय प्रधानमन्त्रीको सचिवालय सहितको टोलीहरूले चाहिँ छानबिन गर्नुपर्छ भन्दाखेरि चाहिँ छानबिन चाहिँ तपाईँको नगर्ने शर्तमा तपाईँलाई यो कुरा चाहिँ म तपाईँलाई भन्छु, सोडिमको पनि छानबिन नगर्ने र सुदन गुरुङलाई पनि क्लिन चिट दिएर ल्याउने भन्ने सहमति भएपछि मात्र एकदम यो कुरा चाहिँ गम्भीर कुरा हो।
ए घटना त्यस्तो भएको त्यसो भए स्वर्णिमलाई बचाउनुको लागि चाहिँ
सोडिमलाई बचाउनको लागि सुदनलाई ल्याइयो, एकदम यो कुरा चाहिँ तपाईँको चाहिँ एकदम अब यो प्रधानमन्त्री निकटहरूबाट पत्ता लागेको हो
भित्रको खेल, उहाँहरूको पार्टीभित्रको खेल, यो सत्य हो। तपाईँले कहाँबाट पाउनुभयो यो सूचना? तपाईँले पत्ता लगाउनुभयो त्यसो भए? ए साँठगाँठ त्यो भएको हो त्यसो भए।
एकदम। सुदन गुरुङ त्यत्तिकै आएको होइन नि, समिति बनेर के गर्छ, दुई तिहाई भनेछ, आफ्नै नाउँमा भनेछ, समिति बाहिर आएको छैन, के प्रतिवेदन हो थाहा छैन, कुन तपाईँको चाहिँ निकायले छानबिन गरेको केही पनि थाहा छैन, छानबिन गरेको रिपोर्ट के हो बाहिर पब्लिसै गरेको छैन, यत्तिकै क्लिन चिट भनिदिएछ।
त्यसो भए अब चाहिँ समिति बन्दैन अनुसन्धानको लागि।
त यो
त्यसो भए सुदन गुरुङ सफाइ भएर चाहिँ फेरि गृहमन्त्री बन्नु भएन।
म यो दावाका साथ भन्छु, यो टेलिभिजनबाट, राष्ट्रिय टेलिभिजनबाट नेपाली जनतालाई आह्वान पनि गर्छु। म एउटा पार्टीको नेता भएको कारणले, देशभक्त भएको कारणले पनि होइन, म देशभक्तहरूलाई के भन्न चाहन्छु भने यो कुरा छानबिन गर्नुहोस्।
तपाईँले सत्य बोल्नुपर्छ, बौद्धिक नेता पनि हो।
विमल अधिकारी भन्ने मान्छेले यदि गलत बोलेको रहेछ भने होइन, हामी जस्तोसुकै कस्टडीमा जान तयार छौँ, तर मान्नुहोस् सोडिम वाग्लेलाई बहिर्गमन नगर्ने शर्तमा सुदन गुरुङ गृहमन्त्रीमा फर्केका हुन् अहिले।
त्यसो सुदन गुरुङले सफाइ पाएन, उहाँको स्रोत भेटेन।
त्यो चाहिँ तपाईँको चाहिँ त्यो क्लिन चिट किन दिइयो भन्दा त्यो कुनै छानबिन पनि भएन
तर उहाँको त हुङ्कार त ठुलै छ त, फेरि आउनु भएको छ, अब कसैलाई छोड्दैन,
होइन। तपाईँको के छ, कसैलाई छोड्ने र नछोड्ने कुरा
प्रचण्डलाई पनि छोड्दैन, देउबालाई छोड्दैन, केपी शर्मालाई छोड्दैन, 58 सालको घटना पनि बाइक लाउँछु।
त्यो छोड्नुहोस् न। तपाईँको रासोपा 6 महिना, बालेनको सरकार 6 महिना उता गयो भने भइहाल्यो त, 6 महिना टिकाओस् न। अब 6 महिना, अबको 6 महिना चुनौती फेस गर्नुहोस् न उहाँले।
6 महिना टिक्दैन तपाईँले भने,
हाम्रो आन्तरिक होइन, विपक्षी दलको पनि होइन, उहाँ आफ्नै पार्टीभित्रको आन्तरिक चुनौती।
तपाईँको आकाङ्क्षा होला नि त, 6 महिना नटिक्दा हामीलाई फाइदा हुन्छ।
म अहिले के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई बालेनको नाउँमा नेपाली जनताले जसरी भोट हाल्नुभयो नि, उहाँहरू पछुताइसक्नु भएको छ बिस्तारै।
को
आम जनताहरूले बिस्तारै एनालाइसिस गरिसक्नु भयो।
किन पछाउँछ जनता त? जनताले ताली बजाएर राम्रो गरेको छ, सबैलाई पक्राउ गर्नुपर्छ, एक एक गरेर गर्नुपर्छ भन्दैछ नि त जनता त।
छैन छैन छैन, जनताको त्यो कुरा, जनताको आवाज त अहिले गुन्जाइस भइसकेको छैन। जनताहरूले आत्मबोध गरिरहेका छन् होइन, जनताहरूले आत्मबोध गरिरहेका छन्। सबैतिर चाहिँ सोचेको जस्तो मान्छे होइन रहेछ कि क्या हो, गलत गरिएछ कि क्या हो भन्ने ढङ्गमा मान्छेलाई परेछ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको कुरा हेर्नुहोस्, अब यी सांसद त तपाईँको ताली पड्काउन र बालेनलाई प्रधानमन्त्री बनाउन मात्र निर्वाचित भए जस्तो देखियो।
किन तपाईँलाई किन त्यस्तो लाग्यो? युवाहरूसँग सबै जोस जाँगर छ,
अनि त भन्नुहोस् न, तपाईँको त्यो युवाहरूको यो एउटा सांसदको, राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सांसदले तपाईँको प्रधानमन्त्रीसँग डिबेट गर्न पाएको देख्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका ती सभापतिहरूसँग बसेर यो मुलुक कसरी बनाउने, यो एजेन्डामा कसरी जाने भनेर कहिल्यै छलफल भएको देख्नु भएको छ? कुनै प्रश्नहरू आउँदाखेरि कुनै सांसदले टाउको उठाएर यो हो यसको जवाफ भनेर तर्क पेस गरेको थाहा पाउनु भएको छ? अस्ति रन्जु दर्शनाको अन्तर्वार्ता हेर्दै थिएँ मैले, तपाईँको चाहिँ के हो त, तपाईँहरूले त अब माफी माग्नु पऱ्यो नि त प्रधानमन्त्रीले बोलेको विषयमा, कि त त्यो सही भन्नु पऱ्यो कि त गलत भन्नु पऱ्यो।
ताली किन बजाउनु भयो?
ताली किन पड्काउनु भयो भन्दाखेरि त्यसको जवाब छैन, नतमस्तक हुनुभयो र तपाईँहरूले क्वेसन गर्ने कि नगर्ने भन्दाखेरि उहाँ छैन, के क्वेसन गर्ने, जवाबै छैन क्या उहाँसँग।
जवाब छैन उहाँसँग।
भनेपछि त उहाँ लगायत धेरैसँग छैन क्या। र म के भन्छु भने आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि बालेनको अगाडि फिक्का भएर जन्मियो क्या, फिक्का भयो क्या। रविलाई धुकचुक धुकचुक छ, अब रविलाई धुकचुक धुकचुक छ यो पार्टी। अब यो नल्याउने मान्छे ल्याइहालियो, हुङ्कार गरिहालियो, पुरानो दलको वितृष्णामा एउटा ठुलो फायर खोलिहालियो, बालेन प्रधानमन्त्री बनाउने भनेर चुनाव अगाडि घोषणा गरिहालियो, नबनाऊ जनताले मारिहाल्छन्, भोट आइहाल्यो। यति धेरै भोट आइसकेपछि उहाँहरू आत्तिहाल्नुभयो होइन, के गर्ने भन्ने कुरामा। बालेनको ट्रेन्ड चाहिँ के हो भने बालेन अटोक्रेट्स तपाईँको चाहिँ उहाँ चाहिँ तानाशाही प्रवृत्ति बोकेर आउनुभएको छ।
यो त जनताले पनि चाहेका हुन् नि। यो गणतन्त्रले, लोकतन्त्रले देशलाई सुशासन दिन्, नेताहरू साह्रै मोटाए, नेताहरू छाडा भने सुशासनबद्ध भएनन्, जनताले खोजेका होइनन् यो शासन त।
होइन, यो होइन, देशको विकासको लागि, राष्ट्र सार्वभौम रक्षाको लागि, मुलुकको लागि भएका उपलब्धिहरूमा टेकेर एउटा तानाशाही जन्मिन्छ र त्यसले विकास गर्छ भन्ने कुरा त भन्यो हुन्थ्यो नि त, ठिकै हुन्थ्यो। तर एउटा यस्तो व्यक्ति,
तपाईँ समाजमा सुन्नु भएन, फेरि चाहिने महेन्द्रको चाहिने झल्को चाहियो हामीलाई, महेन्द्र राजा चाहियो, नेता चाहियो, त्यस्तो त्यो बालेनबाट उहाँले जनताले खोजे।
तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न, ठिक छ त्यो सुन्नुहोस् न, तपाईँ कस्तो भन्दा एउटा प्रधानमन्त्री निर्वाचित हुन्छ होइन, ऊ संसदमा आएर जवाफ दिन उचित ठान्दैन।
फेरि पनि बोल्नु भएन, बजेट पारित हुँदाखेरि पनि उहाँ चाहिँ
बजेट पारित अहिलेको कन्डिसनमा पनि उहाँ बोल्न आउनु भएन होइन।
सदनबाट
उहाँ संसदप्रति उत्तरदायित्व हुनुहुन्न अहिले पनि। र उहाँलाई के लागिरहेछ भन्दा यो संसद पङ्गु हो, यो चाहिँ तपाईँको चाहिँ पङ्गु हो जस्तो लागिरहेछ। उहाँलाई चाहिँ धेरै ठुलो हुङ्कार आइरहेको छ र घमण्ड प्रधान भइ अहिले प्राप्त भइरहेको छ होइन। उहाँलाई चाहिँ संसदमा आएर जवाफ चाहिँ दिन चाहनुहुन्न। संसदमा तपाईँको चाहिँ गणतन्त्रको दिवसमा आएर तपाईँको चाहिँ भन्नुहोस् न, त्योभन्दा अगाडि संसदमा बहस गर्नुहुन्न, उहाँले जवाफहरू दिन चाहनुहुन्न। तर त्यही दिन उहाँ के गर्नुहुन्छ भन्दा फेरि टुँडिखेलमा त तपाईँको सेना दिवसको दिन चाहिँ गएर चाहिँ फेरि आफ्नो अभिव्यक्ति राख्नुहुन्छ। सेनासँगको उहाँको हिमचिम के हो?
कसको
बालेनको नम्बर एक कुरा। अब नम्बर दुई कुरा, उहाँ आएर बोल्नुहुन्छ, फेरि कसरी बोल्नुहुन्छ भन्दा जब पार्टीभित्र अन्तर्विरोध सिर्जना भएर रवि लामिछानेले केही तपाईँको चाहिँ स्टेप चालिहाल्छन् कि अथवा भन्ने ढङ्गले जब भारत भ्रमण उहाँको सुनिश्चित भइसक्यो नि, रविको भारत भ्रमण सुनिश्चित भइसकेपछि पर्सिपल्ट रविको भारत भ्रमण छ, 2 दिन अगाडि आएर संसदमा आएर बोल्नुहुन्छ। के बोल्नुहुन्छ भन्दाखेरि एउटा यस्तो अन्टसन्ट बोल्नुहुन्छ कि अब तपाईँको चाहिँ आजसम्म पुष्टि नभएको एउटा बिचरो चाहिँ तपाईँको हाम्रो राष्ट्र होइन, तपाईँको चाहिँ आजसम्म कसैले कुनै प्रधानमन्त्रीले, कुनै सीमाविदले, कुनै प्रेडिक्सन, कुनै विदेशी कुनै राष्ट्रले पनि नेपालले तपाईँको चाहिँ सीमा मिच्या छ भनेर दाबी नगरेको ठाउँमा उहाँ आफै आएर रोस्ट्रम आएर तपाईँको प्रधानमन्त्री सबैको अगाडि आएर चाहिँ नेपालले त तपाईँको सीमा मिचेको रहेछ त भन्ने कुरा गर्नुभयो।
यसको जवाब त दिनुभयो त, उहाँले भने त्यस्तो होइन, उहाँको मनसाय त्यस्तो होइन भनेर चाहिँ जवाब दिइसक्नुभयो। सुन्नुभयो भने तपाईँले
मनसाय होइन नि, मनसाय होइन नि तपाईँको त्यसमा धेरै गलत होइन नि, उहाँले सुनियोजित ढङ्गमा बोल्नुभएको हो नि, योजनाबद्ध ढङ्गमा, स्ट्रेटेजिक ढङ्गमा, कसैको इसारामा बोल्नुभएको हो नि, कहाँ उहाँले बोल्नुभएको हो?
बालेन शाहले गलत बोलेको नि त्यसो कसको इसारामा बोल्नुभयो तपाईँले बुझ्यो कसको इसारामा बोल्नुभयो भन्नु खोज्यो तपाईँले?
अब उहाँले तपाईँको चाहिँ जसले उहाँलाई प्रधानमन्त्री बनायो, जसले भदौ 23 र 24 गते यत्रो ठुलो आगजानी गर्यो, जसले त्यत्रो ठुलो आगजानी गर्दाखेरि तपाईँको नेपालको राष्ट्रिय सम्पदा बचाउन सकेन, जसले तपाईँको चाहिँ प्रधानमन्त्री सुशीला कार्की बनाउनुपर्छ भनेर लबी गर्दाखेरि सेनाको मातहतमा जानुपर्छ भनेर उर्दी जारी गर्यो, गर्न लगायो, जसले त्यो सिंहदरबार भिड तपाईँको चाहिँ भड्काउनको लागि जुन ग्रुपहरू जुन तपाईँको चाहिँ खडा भए, यो कसको योजनामा थियो भन्ने कुरा आम जनतालाई प्रष्ट थाहा छ, थाहा पाइसकेका छन् है।
त्यसो तपाईँलाई बालेन शाहको चाहिँ यो जुन चाहिँ प्रधानमन्त्री चलाउनु चाहिँ कार्यशैली तपाईँलाई मन परेको छैन, यही भन्नु नि त्यसो प्रश्न।
होइन, उहाँ Balen is a dummy person in the face of prime minister.
Dominant
He is dummy, क्या डमी प्रधानमन्त्री हो उहाँ। उहाँको प्रधानमन्त्री अरू कसैले चलाइरहेको छ, यो मुलुक त अरू कसैले चलाइरहेको छ। मलाई झल्यास्स याद आयो अहिले, हिजो कि अस्ति दुर्गा प्रसाईले पनि भनेको थिए, यो मुलुक दाउद इब्राहिमले चलाइरहेछ भन्दै थिए नि। प्रज्वल शमशेर जबराले आएर अन्तर्वार्ता दिइसकेपछि जेन्जी विद्रोह भयो, अरे दाउद इब्राहिम, यो कति सत्य हो कति असत्य हो त उहाँ अलि आवेगमा के कुरा राख्नुभयो, तर मुलुक भित्रबाट चलेको छैन।
तपाईँले भन्नु खोजे बालेन शाह कन्ट्रोलमा छन् भन्नु खोजे तपाईँले?
बालेन प्रधानमन्त्री हो होइन, बालेन नेपालको प्रधानमन्त्री हो, तर प्रत्येक डिसिजन बाहिरैबाट चाहिँ तपाईँको प्रत्येक फाइलहरू बाहिरैबाट, प्रत्येक डिसिजन बाहिरैबाट लागू भइरहेछ। उहाँलाई चाहिँ तपाईँको आदेश दिएको छ र उहाँ आदेश बमोजिम मात्र चल्नु भएको छ। उहाँलाई के आदेश छ भने यो गणतन्त्रभित्रको संसदमा आएर तपाईँले पटक पटक बोल्ने पनि होइन भन्ने छ उहाँलाई, होइन। यो सुरु
होइन, त्यो पनि लाग्न सक्छ नि त। कस्तो भनेपछि तपाईँलाई म प्रश्न पारिदिन्छु, जनताले चाहिँ नि मन नपराएका नेताहरू प्रायः जसो अहिले पनि सदनमा पुगेका छन् भन्ने होला नि त जनताले।
होइन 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 ठिक छ, म तपाईँलाई सुन्नुहोस् न, लोकतन्त्र सुन्नुहोस् न, होइन लोकतन्त्र यस्तो छ नि, उनका सांसद त भ्रष्टाचारमा लिप्त छैनन् नि अहिले।
अन्त अर्को पार्ट हो, कैयौँले देशलाई लुटे, भ्रष्टाचारमा चाहिँ लिप्त भए ती मान्छेलाई किन भेटौँ भन्ने पनि त हुनसक्छ नि त।
उनको आएका भर्खरै 18 देखि 30 वर्षभित्रका सांसद त भ्रष्टाचारमा लिप्त छैनन्, कुनै करप्टेडको तपाईँको चाहिँ नाम मुछेको छैन, कुनै अनियमितताको नाम मुछेको छैन, पटक पटक सांसद बनेका पनि छैनन्।
दुई तिहाई त उनकै सांसद छन्, उनकै
पहिला यिनीहरूको चाहिँ शुद्धिकरण गरौँ, छानबिन गरौँ, ठिक भएपछि भेटौँ भन्ने होला नि त उहाँको मन सायद।
होइन त्यो होइन, दुई तिहाई भन्दा दुई तिहाई सांसदै उहाँका छन्, बाँकी सांसदलाई जवाफ नदिए पनि दुई तिहाई सांसदलाई त जवाफ दिनु पर्यो। ल
दुई त्यसलाई त चाहेकै छैन नि, उहाँलाई त प्रधानमन्त्री चाहिएको छैन, उहाँलाई सदन भए पुग्छ, मन्त्री भए पुग्छ, तपाईँहरूलाई पनि चाहियो हो त।
तपाईँ भन्नुहोस् न, अब ल नेकपा अथवा एमाले अथवा कङ्ग्रेसका मान्छेलाई उहाँले जवाफ दिन ठान्नु भएन अरे के? हर्कजीहरू जस्ता मान्छे पनि त छन् नि, भर्खर आएका नयाँ अरूहरू पनि छन् स्वतन्त्र केही मान्छेहरू होइन। उहाँले चाहनु भएको छैन, किन चाहनु भएको छैन यसको गम्भीर रहस्य छ, एकदम गम्भीर तरिकाले होइन।
तपाईँहरूमाथि त झन्डा सुरु गर्ने र अब
जोसुकै सुन्नुहोस् न, जोसँग जतिसुकै झन्डा छोड्नुहोस्, सुन्नुहोस् होइन, सुन्नुहोस् न, 10 वर्ष
त्यसकारण तपाईँहरूको यो छटपटाहट बालेनमाथि चाहिँ तपाईँहरू चाहिँ कटाक्ष गर्ने यो चाहिँ किनकि तपाईँमाथि अनुसन्धान हुँदैछ अब।
मुलुकको राजनीति ट्र्याकभन्दा बाहिर गएको अवस्थामा 52 सालमा 10 वर्ष जनयुद्ध लड्ने पार्टी यही पार्टी हो। 17,000 नेपाली जनताले हाँसी हाँसी बलिदान दिएको पार्टी यही हो। त्यसको जगमा नेपालमा गणतन्त्र स्थापित भएको हो होइन।
त्यसको जगमा देश पनि जल्यो भन्नु न, त्यसो भए देश पनि जल्यो त, देश जल्यो, बर्बाद भयो, खरानी बन्यो देश, देख्नुभयो तपाईँले?
नेकपा होइन, त्यो छोड्नुहोस् न, नेकपामा टुटफुट भएका विभाजन भएका धारहरू या माओवादी धारहरू नेपालको राजनीतिमा यति सजिलै डराएर भागेर हिँड्ने तत्त्व होइन नि, होइन जी। इतिहासको कालखण्डमा
तपाईँहरूलाई बालेनसँग डर लागेको छैन, त्यसो भए प्रधानमन्त्रीसँग डर छैन, सुदन गुरुङसँग डर छैन तपाईँहरूलाई?
इतिहासको कालखण्डमा नेपाली जनता लोकतन्त्रमा, गणतन्त्रमा, त्यो माथि पनि लोकतन्त्रमा जनताको मत सर्वोपरि हो। बालेन एउटा पात्र हो, तर बालेनलाई प्रधानमन्त्री प्रोजेक्ट गरेर त्यो पार्टीलाई दुई तिहाई दिइसकेपछि
अनि तपाईँहरूलाई डर किन नलाग्यो भने म तपाईँलाई सोध्दैछु, हिजो चप्पल पट्काएका नेताहरूको चाहिँ अहिले घर छन्, गाडी छन्, बङ्गला छन्, पेसा राजनीति मात्र, तपाईँलाई किन डर लागिरहेको छैन?
हामी स्वीकार्छौँ क्या। त्यो छ होइन, डर होइन, डर लाग्नुपर्छ कतिौँ नेता।
डर त लाग्नु पर्ला नि तपाईँहरूलाई अब त।
म सुन्नुहोस् न, म आउँदैछु कि एकदम चरणबद्ध ढङ्गमा, सिलसिलाबद्ध ढङ्गमा होइन।
होइन, यो सत्य होइन, अब त डर लाग्नु पर्ला नि कमसेकम भन्नुहोस् त तपाईँहरूलाई।
डर के छ भन्दा, डर के छ, डर के हो भने
जवाब दिनु न, तपाईँ जवाब दिनु होला, म तपाईँलाई सोध्दैछु।
होइन, डर भनेको
पेसा राजनीति मात्रै, अरू केही पनि देखिँदैन, रातारात घर बन्छन्, गाडी बन्छन्, बङ्गला हुन्छन्, सबै कुरा हुन्छ, कहाँबाट आउँछ त यो?
होइन, पेसा यस्तो पनि छ, पेसा राजनीति मात्र भएका लुटतन्त्र मचाएकाहरूमाथि कारबाहीको डन्डा चल्नुपर्छ, इमान्दार ढङ्गले कारबाहीको डन्डा चल्नुपर्छ। त्यसमा म स्वागतयोग्य कदम नै भन्छु। त्यसमा चाहिँ तपाईँको चाहिँ प्रतिशोधको गन्ध नआओस् भन्न चाहन्छु म। नम्बर 1 होइन, छानबिन फेरि उही तपाईँको चाहिँ केपी ओलीलाई समाते जस्तो, लर चाहिँ छोडे जस्तो अथवा अरू कसैलाई समातेर छोडे जस्तो ढङ्गले नहोस्। छानबिन तपाईँको चाहिँ एकदम एकदम छानबिन गर्दाखेरि नियमसङ्गत गर्नु पर्यो, कानुनको विधि नमिचिकन गर्नु पर्यो, छानबिनको दायरा तपाईँको अलिक खुला पनि गर्नु पर्यो र त्यो ढङ्गको छानबिन गर्ने ढङ्गको सुदन गुरुङलाई छानबिन गरे जस्तो गरेर त के छानबिन गर्नु, के सुदन गुरुङको छानबिन गरे जस्तो गरेर के छानबिन गर्नु होइन।
यति भन्दाखेरि बालेन खराब तपाईँहरूको नजरमा,
त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के छ भने छानबिन गर्नु पर्ने असाध्यै राम्रो कुरा हो।
त्यो मन परेन तपाईँलाई? मन परेन?
46 साल पछाडि
त्यही त, सुदन गुरुङको छानबिन जस्तो छानबिन प्रचण्डमाथि गर्नु हुँदैन, वास्तवमा त एकदम निष्पक्ष अनुसन्धान गर्नुपर्छ, सबै कुरा बाहिर ल्याउनुपर्छ।
निर्दलीय व्यवस्था सबैसँग गर्नुपर्छ, सबैसँग गर्नुपर्छ क्या, एकदम सबै तपाईँको त दुध र दुध, पानी र पानी गर्नुपर्छ। नेकपाको प्रत्येक नेताहरूसँग नि छानबिन होस्, एमालेका प्रत्येक नेताहरूको पनि छानबिन होस्, कङ्ग्रेसका प्रत्येक सबैको नेताको छानबिन होस्।
काङ्ग्रेसका सबै नेताहरूको छानबिन हुनुपर्छ ताकि सुदन गुरुङको जस्तो छानबिन नहोस्।
गल्ती सुन्नुहोस् न, गल्ती गरेको छन् भने दुध र दुध, पानी र पानी छुट्टिनु पर्यो होइन, उहाँहरू कस्टडीमा जानुपर्छ अथवा चाहिँ नियम सङ्गत ढङ्गमा के गर्ने हो त्यो अनुसार लाग्नुपर्छ।
अब समय आएको छ,
तर प्रतिशोध साधेर फेरि गल्ती नगरेकाहरूमाथि पनि तपाईँको चाहिँ प्रतिशोध साधियो भने यसले फेरि राजनीतिको तपाईँको चाहिँ संयमता र धैर्यता गुमाउन सक्छ र यसको ट्र्याक राजधानीमा मेरो केही पनि छैन, म एकदम सुकुम्बासी नेता
तपाईँले सोध्दा तपाईँको काठमाडौँ के के छ, राजधानीमा के के छ? तपाईँलाई अनुसन्धान गरे भयो, तपाईँलाई अनुसन्धान गरे भयो प्रतिशोध भन्ने होला, ठिकै छ, तपाईँले भनिहाल्नु, तपाईँले पनि आफ्नो सम्पत्ति त बुझाउनुपर्छ, एउटा पार्ट हो।
हो। पर्छ पर्छ
तपाईँमाथि अनावश्यक रूपमा टर्चर दियो, तनाव दियो भने त्यसलाई प्रतिशोध भन्न सकेला, तर रातारात घर बनेका, गाडी बनेका, बङ्गला बनेका, हिजो चाहिँ नि चप्पलमा आएका नेताहरूको अनुसन्धान गर्दा के प्रतिशोध हुन्छ?
हो होइन, सबै अनुसन्धान गर्नुपर्छ, म सबैको अनुसन्धान गर्नुपर्छ। सरकारको यो कदम म स्वागतयोग्य पनि भन्छु, यदि तपाईँको चाहिँ साँच्चै नै तपाईँको चाहिँ छानबिन गर्ने हो भने। तर मुख्य कुरा चाहिँ प्रश्न के छ खैन्द्रजी भन्दा, मुख्य कुरा चाहिँ के छ भने अहिलेको सरकारको ट्रेन्ड र टेन्डेन्सीको कुरा हो कि मुख्य जहाँ जे गरे पनि अब केही नेताहरूलाई तपाईँको दुई तिहाई छ भन्दैमा, अब भ्रष्टाचारको छानबिन गर्छु भन्दैमा मुद्दा र तपाईँको चाहिँ मुख्य डाइरेक्सन, मुख्य खोलाको बहाव जहाँ चाहिँ बग्न पर्ने हो त्यो मुख्य बहावतिर नपुगिकन चाहिँ तपाईँको चाहिँ त्यसको मार्फतबाट टनेल बनाएर तपाईँको चाहिँ त्यसको डाइरेक्सन गरियो भने त त्यसले त सही ठाउँमा गन्तव्यमा पुर्याउँदैन होइन। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा सुशासनको लागि बनेको सरकार हो, सुशासन हुनुपर्छ।
होइन। जनताको धेरै ठुलो अपेक्षा छ, काम हुनुपर्छ। पुराना दलप्रति धेरै ठुलो वितृष्णा छ। पुराना दलभित्र यो पार्टीले त बरु म बालेन सरकारलाई के भन्छु भने तपाईँहरूले हिम्मत गर्नुहोस्, पुराना दलभित्र तपाईँको चाहिँ रहिरहेको फोहोरको डुङ्गुरहरूलाई पार्टीभित्र हटाउन नसक्ने अवस्था हो भने झन् तपाईँहरूले हिट हानिदिनु भयो भने, तपाईँहरूले स्टेप चालिदिनु भयो भने त्यो त झन् हटेर जान्छ, त्यो राम्रो कुरा हो। त्यसपछि शुद्धिकरणका अभियानहरू चल्छ, त्यस पछाडि बाटो खुला हुन्छ, त्यस पछाडि अर्का तपाईँको चाहिँ बालेनजी जस्तै तपाईँको कम्पिटेटिभ पात्रहरू त्यहाँबाट जन्मिन्छन्, अर्को लोकतन्त्रमा फेरि प्रतिस्पर्धा हुन्छ होला अर्को चुनावमा। हामी त खुसी नै छौँ यसको लागि। मलाई लाग्छ अहिले कम्तीमा युवा पङ्क्तिहरू के 45-50 भित्रका चाहिँ युवा पङ्क्तिहरू यसको विपक्षमा छन् जस्तो चाहिँ मलाई लाग्दैन, नम्बर एक कुरा। तर के छ भन्दा हामी अहिले कहाँ थियौँ भने यो मुलुकप्रति अहिले देखिएको चुनौती, रासोपाप्रति देखिएको चुनौती, बालेन सरकारप्रति देखिएको चुनौतीहरू के हुन् भने म अहिले के भन्छु भने बालेनजीको यो तानाशाही प्रवृत्ति जुन उहाँले अगाडि बढाउन खोजिरहनु भएको छ, उहाँ जुन संसदप्रति उत्तरदायित्व नहुने, अहिले पनि तपाईँको एकदम यो तपाईँ यस्तो छ, उहाँको कुरा दुईवटा कुरा छ।
यो तानाशाह नै हो। यो
अब दुईवटा कुरा चाहिँ अहिले हामीले बुझिरहेका छौँ। उहाँहरूको कुरा चाहिँ के छ भने
कसरी बन्यो त त्यसो? तपाईँले भनिहाल्नु तानाशाह बन्नु भएको छ, कसरी बन्यो, कसरी सम्भव भयो त? यो त संसदीय अभ्यास हो,
अनि यो संसदीय अभ्यास हो, त्यही त भने नि।
कसरी बन्नुभयो त उहाँ?
अब हेर्नुहोस् न, संसदीय अभ्यास हो। अब सभामुखले बोलाउँदाखेरि पनि, रुलिङ गर्दाखेरि पनि उहाँ आउनुहुन्न भनेको मतलब संसदको गरिमाप्रति र संसदको रुल्स एन्ड रेगुलेसनप्रति उहाँ उत्तरदायित्व हुनुहुन्न, उहाँले त्यसलाई मान्नु भएन। नम्बर एक कुरा संसदभित्रको कुरा होइन, पार्टी होइन, मतलब मैले भन्दैछु किन यस्तो हुँदैछ भन्दा दलभित्र, पार्टीभित्र अथवा संसदभित्रको तपाईँको चाहिँ त्यो त्यस्तो भएपछि अहिले जुन संसदभित्रको चाहिँ उहाँले रुलिङ मानिरहनु भएको छैन, प्रत्येक सार्वभौम सांसदहरूले बोलाइरहनु भएको छ जवाफ माग्नको लागि, उहाँ आउनुहुन्न।
यो सम्भव कसरी भयो त? तपाईँले भन्नुभयो नि अघि, सम्भव कसरी भयो त त्यसो?
उहाँ पनि एउटा संसदभित्रको एउटा हिस्सा हो, त्यहाँबाट उहाँ प्रधानमन्त्री बन्नु भएको हो, उहाँले त्यो बिर्सिरहनु भएको छ होइन, त्यही भएर त्यो बिर्सिरहनु भएको छ। त्यसकारण उहाँको दिमागमा के चलिरहेको छ थाहा छैन होइन, उहाँको
लामो समयदेखि सांसदले प्रश्न उठाइरहेका छन्, उहाँहरूको संवादको प्रश्न पनि उठाएका छन्।
दिमागमा के चलिरहेको छ होइन। त अरू सुन्नुहोस् न, सभामुखले बोलाएर तपाईँले आउनुहोस् न प्रधानमन्त्रीज्यू भन्दाखेरि सभामुखले टाइम छैन कि, सभामुखसँग भेटेर आलटाल गरेर छोडेर हिँडिदिनु भयो, उहाँले आउँदिनँ भनिदिनु भयो। सिधै अहिले त तपाईँको के भयो भने मेरो जवाफ अर्थमन्त्रीले दिनुहुन्छ या गृहमन्त्रीले दिनुहुन्छ भनेर भन्नुभयो। यसरी त पाइँदैन
पाइन्छ, पाइन त पाइन्छ, कानुन हिसाब त पाइन्छ।
होइन। होइन, कसरी पाइन्छ भने के हो प्रधानमन्त्रीको राइट्स के हो त? प्रधानमन्त्रीले कहाँ बोल्ने हो भने के प्रधानमन्त्रीको आवाज प्रधानमन्त्रीको तपाईँको चाहिँ सुन्नको लागि त्यही प्रत्यक्ष निर्वाचित जस्तै होइन यो।
एक्सन बोल्छ, अब काम बोल्छ।
बालेनलाई प्रधानमन्त्री प्रोजेक्ट गरेर नेपाली जनताले यत्रो भोट दिएका होइनन्। बालेनले बोलेको कुरा के हो संसदमा सुन्न थाहा परेन, उसको कुरा के हो जनताले थाहा पाउनु परेन, के हो बालेन, के हो, कुन प्रवृत्तिको मान्छे हो, तानाशाही ढङ्गले अगाडि बढ्न खोजिरहेको छ कि लोकतन्त्रप्रति प्रतिबद्धता छ कि इमान्दार छ कि छैन, व्यवस्थाप्रति इमान्दार छ कि छैन, उसको कुरा के हो बुझ्न पाउनु पर्यो नि। खुसु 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 भित्र गएर तपाईँको चाहिँ अनेकौँ ताण्डव नृत्य गरेर त भएन नि। अनि तपाईँको चाहिँ बोल्न आएको छ फेरि के छ, राष्ट्रिय सार्वभौमप्रति धावा बोलेको छ होइन। यो मैले भन्न खोजेको संसदभित्रको कुरा यो छ। नेपाल दलीय व्यवस्थाको कुरा हो। दलीय व्यवस्थामा के छ भन्दा रवि लामिछाने त्यसको पार्टीको सभापति रवि लामिछाने हो। रवि लामिछानेले के भन्नुहुन्छ भन्दा तपाईँको चाहिँ बालेन रविले तपाईँको व्हिप जारी गरेर तपाईँले बोलिदिनु पर्यो भन्दा नि बोल्नुहुन्न, आखिर लास्टमा रविले निर्णय भएर बोल्नु पर्यो कि तपाईँहरूलाई मैले जवाफ दिन्छु कि तपाईँहरूलाई परराष्ट्र मन्त्रीले जवाफ दिन्छ भन्नुहुन्छ। कस्तो अदम उजीब, कस्तो अचम्म क्या अजीब लाग्दो कुरा भएन। पार्टीभित्र दलीय व्यवस्थामा पनि तपाईँको त सभापतिले भनेको कुरा प्रधानमन्त्रीले मानिरहेको छैन भनेपछि प्रधानमन्त्री त तपाईँको सबैभन्दा माथि रहेछ यो। अनि उहाँ कहाँ जान खोज्दै हुनुहुन्छ त भनेपछि के हो एउटा प्रश्न
हिजो प्रचण्डमाथि, देउबामाथि, सबैमाथि, आज बालेनमाथि हुनु के फरक पर्यो त?
होइन। प्रचण्ड देउवा र ओलीहरू तपाईँको यिनीहरूभन्दा तपाईँको धेरै धेरै गुणा लोकतान्त्रिक र प्रजातान्त्रिक छन् नि। प्रक्रिया मिलाएर उनीहरूले बहुमत मिलाएर पार्टीभित्र उनीहरूले कुरा गर्थे, लोकतन्त्रप्रति इमान्दार थिए, लोकतन्त्रप्रति लडेर आएको नेता होइन नि यी।
के अर्थमा मान्नुभयो तपाईँले? के अर्थमा मान्नुभयो त भन्नु खोजेँ?
46 सालमा 14 वर्ष एकछिन ल उनका कति कमजोरी रह्यो होला नि, केपी ओलीको कति कमजोरी रह्यो होला नि, 14 वर्ष जेल बसेका मान्छे होइन लोकतन्त्रको लागि।
तपाईँलाई म सुनाउँछु,
प्रचण्ड 10 वर्ष जनयुद्ध लडेर तपाईँको यत्रो महान युद्ध गरेर यहाँसम्म ल्याइपरेको एकछिन तपाईँको देशले पाउँदै थियो त तपाईँको अहिले 22 र 23, 23 र 24 गते आगजानी गरेर मुलुकले पाए त
देशले के पायो, जनताले के पायो भन्ने महत्त्वपूर्ण विषय हो नि त। माओवादीका नेताले पाए, काङ्ग्रेसका नेताहरूले पाए, जनताले के पाए त?
भन्नुहोस् न। यो मुलुकमा 23 र 24 गते यो ढङ्गको आगजानी गरेर सुगौली सन्धि पश्चात दोस्रो ठुलो घाटा भएको छ अरे अहिलेको तपाईँ आगजानीमा।
के पाए त?
हिजो तपाईँहरूले पनि गर्नुभयो, के पाए त?
त्योभन्दा धेरै गुणा क्या तपाईँको, त्योभन्दा कैयौँ गुणा तपाईँ, त्योभन्दा छोड्नुहोस् न, त्यो त तपाईँको एउटा व्यवस्था त्यो त एउटा व्यवस्था परिवर्तन भएको थियो, तपाईँको गणतन्त्र स्थापित भयो, चार चारवटा तपाईँको चाहिँ मानक स्थापित भएन होइन व्यवस्था त्यो कुरा छोड्नुहोस् न।
17,000 मान्छेको ज्यान गयो, देश विध्वंसमा गयो, के भयो त देशलाई फाइदा? होइन, व्यवस्था परिवर्तन भएर भयो के त भन्न खोज्या? प्रचण्डको घर बन्नु बाहेक, परिवार बन्नु बाहेक, नेताहरूको परिवार बन्नु देश कसरी बन्यो त भन्न खोज्या?
72 सालमा संविधान जारी भइसकेपछि मुलुकमा केही नभएको होइन के, हुँदै थियो के, केही हुँदै नभएको होइन यो देशमा।
तपाईँले एउटा कुरा प्रश्न पार्छु, खुसबु ओलीले चाहिँ नि राष्ट्रसभाका सांसदले एउटा महिलाको उद्धार गर्नुभयो, ती महिलाले भन्नुभयो विदेशमा सयौँ महिलाहरू जेलमा छन् अहिले पनि, र अहिले पनि कैयौँ चाहिँ युक्रेनमा लड्दैछन् नेपालीहरू। आज घर बन्ने त चाहिँ प्रचण्डका चाहिँ वरिपरिका मान्छे घर बन्नुभयो, छोरीको घर छ भन्ने संवाद आउँछ, नातिनी घर बन्नु, मलाई थोरै प्रश्न पार्नु, देउबाको घर बन्ने, वरिपरिका मान्छे बन्ने,
होइन होइन सुन्नुहोस् न, त्यो कसैको कस्तो सुन्नु न, वरिपरिका मान्छे घर भयो, त्यो छानबिन गरे भयो, के भयो कसो हो, मैले भन्न खोजेको मुलुकमा सुन्नुहोस् न, गणतन्त्र आएर व्यवस्थापन आइसकेपछि 72 सालमा संविधान जारी भइसकेपछि तपाईँको चाहिँ अहिलेको गणतन्त्र धर्मनिरपेक्षता समावेशिता र समानुपातिक प्रणाली आज नेपालमा तपाईँको चाहिँ महिलाको यत्रो प्रतिनिधित्व किन भइरहेको छ, दलितको प्रतिनिधित्व के कारणले भयो, नेपालमा आज यत्रो ह्युमन राइट्स के कारणले भयो, मान्छेको तपाईँको वाक स्वतन्त्रता के कारणले भयो?
अनि गणतन्त्र के को लागि आयो त भन्न खोज्या? देशको लागि आयो त?
केही नभएको होइन नि, तपाईँको विकास केही पनि नभएको हो होइन, विकास भएको हो, केही न केही भएको छ, हुँदै थियो, तर जुन गतिमा र जुन तीव्र गतिमा हुनुपर्ने थियो भएन।
के भयो प्रश्न पारौँ न, भयो के त भन्छु म।
नेपालको समस्या यो, पुरानो दलहरूको समस्या यो भयो, अलिकति तीव्र गतिमा भएन।
अनि सूचकाङ्क देखिनु पऱ्यो नि त भन्नु खोज्या।
र सुशासनका
अनि तपाईँलाई म प्रश्न पार्छु, देश बन्नुको लागि सूचकाङ्कमा देखिनु पर्यो, निर्यात बढ्नु पर्यो, देशको चाहिँ नि आर्थिक भार घट्नु पर्यो, यस्तो कुरा बढ्नु पर्यो नि त, अनि पो थाहा हुन्छ देश परिवर्तन भयो भनेर।
काममा पनि सूचकाङ्कमा त्यो निर्यातमा यो मुलुकले निर्यात गर्ने भन्ने कुरा त धेरै परको कुरा हो। छोड्नुहोस्, यो कुनै सरकार आए पनि निर्यात गर्ने, कुनै तपाईँको चाहिँ भन्नुहोस् न जिडिपी बनाउने या तपाईँको चाहिँ यो देशलाई रेमिट्यान्सबाट चाहिँ मुक्त गराएर मुलुकलाई आर्थिक आत्मनिर्भरमा लाने कहाँ सम्भव छ?
असम्भव छ,
यस्ता तपाईँको चाहिँ भन्नुहोस् न गाई जात्रा, यो गाई जात भन्नुहोस् न मरुभूमि होइन क्या, तपाईँको मरुभूमिभन्दा बढी बनाइयो क्या तपाईँको 23 र 24 गते तपाईँसँग भएको देशको राष्ट्रिय सम्पदा मुलुक तबाह पार्नको लागि लगाइएको आगोको जवाफ दिनु पर्दैन, यो जवाफ दिनु पर्दैन।
यो देश मरुभूमि हो, कसले दिने त जब यसको? कसले दिने त?
नेपालमा नेपाली सेनाले दिनु पर्दैन, अहिलेको प्रधानमन्त्रीले दिनु पर्दैन, 23 र 24 गते टिओबीको नारामा आएका मान्छेले दिनु पर्दैन, भिडलाई उत्तेजित बनाएर आन्दोलन गरेको मान्छेले दिनु पर्दैन। म तपाईँलाई भन्छु, यत्र तपाईँको घरका बिल्डिङहरू, यत्र महानगरका बिल्डिङहरू, यत्र सिंहदरबार एउटा आम नागरिकले गएर आगो लगाएर सलाई लाएर सल्किया छ।
कसले गर्यो यो?
एउटा नागरिकले गएर लाइटर बालेर या सलाई बालेर यो यत्रो विध्वंस भएको छ यो देशमा।
जनताले होइन, त्यो जनताले होइन, नेपाली जनता।
त्यो सडकमा माइतीघर को जनता भनेको माइतीघर आन्दोलनमा, माइतीघरको आन्दोलनमा तपाईँको चाहिँ साना साना स्कुलका बालकमा ड्रेसमा आएर तपाईँको ड्रेसमा आएर तपाईँको आएका केही मान्छेहरू, अबोध मान्छेहरूले आएर आगो लाएर लगाइने कुरा हो यो। यसको छानबिन गर्नु पर्दैन? कस्तो अचम्म लाग्छ के मलाई, यो देशमा बौद्धिकहरू कहाँ पुगे, विश्लेषकहरू कहाँ पुगे, नेपाली जनताको आत्मा कहाँ चुडियो, म दङ परिरहेको छु के।
कति छटपटाहरू तपाईँ।
स्किल्ड मान्छेले, एउटा बुझ्नुहोस्, यो देशमा स्किल्ड मान्छेहरूले त्यो सेनाभित्रको हो या प्रहरीभित्रको हो, कहाँ हो त्यो छानबिन होस्, त्यो मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन छानबिन होस्, गौरीबहादुर कार्कीले ल्याएको आयोगको प्रतिवेदन पूर्ण छैन, त्यो पूर्ण गर्नु पर्यो, यो सरकारले पूर्ण गर्छ?
गौरीबहादुर ल्याउनु भयो, ल्याइसक्नु भयो त,
भन्नुहोस् न, मानव अधिकार आयोगले ल्याएको प्रतिवेदन लागू गर्न सक्छ यो सरकारले?
भनिसक्यो त। केपी शर्मा ओली पक्राउ गर्नुहोस्, अर्को रमेश लेखक पक्राउ गर्नुहोस् भनिसक्यो त त्यहाँ।
मानव अधिकार, मैले भने मानव अधिकार आयोगले, मानव अधिकार आयोगको तपाईँको त्यो प्रतिवेदनले के भन्यो? बालेनलाई दोषी देखाएन, देखाएन, रविलाई दोषी देखायो कि देखाएन, देखायो नि। कार्यान्वयन गर्न सक्छ होइन? ए टु जेड तपाईँको चाहिँ इन्भेस्टिगेसन भएको छ, त्यो स्किल्ड मान्छेहरूले मात्र सिंहदरबार जलाएको छ। आफ्नो परमाधिपतिको राष्ट्रपतिको भवन जलाउन तपाईँको चाहिँ सुरक्षा गर्न नसक्ने नेपाली सेना हुनसक्छ? दरबार हत्याकाण्ड हिजोदेखिको 58देखिको 58को तपाईँको दरबार हत्याकाण्डमा पनि राजा वीरेन्द्रलाई जोगाउन नसकेको सेना हो नि। नेपालमा सेनाको भूमिका त्यत्तिकै तपाईँको चाहिँ रामबहादुर थापा बहादुरले संसदबाट गर्जिएका होइनन् नि। एउटा व्यवस्था भित्रभित्र चलिरहेको छ होला नि। नेपाली सेनाको तपाईँको चाहिँ आवरणमा लोकतान्त्रिक छ कि छैन, यो नेपालको प्रजातन्त्रप्रति उत्तरदायित्व छ कि छैन, यो के हो भन्ने कुरा व्यवस्था चलिरहेको छ होला नि। यसको छानबिन कसले गर्छ? गम्भीर मोडमा पुगेको छैन पोलिटिक्स त, गम्भीर मोडमा पुगेको छैन चुनौती राजनीति।
तपाईँहरूले गर्नुभयो नि।
त्यही भएर हामीले भनेको तानाशाहमा छौँ। अहिले प्रष्ट रूपमा भनिदिन्छौँ हामी, ठिक छ हामीले गिरफ्तार गरोस्, यही टेलिभिजनमा बोल्दा बोल्दा कसैले हामीलाई हतकडी लाएर लान्छ भने लैजाओस् न, हामी तयार छौँ। नेपालमा लोकतान्त्रिक फेरि बहाल गर्नको लागि योद्धाहरूको पटक पटक निधन भएको छ, हामी तयार छौँ। तर हामी के भन्छौँ भने यो सरकार तपाईँको किटानका साथ भन्छौँ नि, नेपाली सेनाको मातहतबाट, नेपाली सेनाको सुनियोजित योजना र तपाईँको चाहिँ घटनाक्रमबाट स्थापित भएको छ नि, हामीले बुझेका छौँ त्यो कुरा। अहिले आम नेपाली जनताले बिस्तारै बुझ्दै गइरहेका छन्। भदौ 23 र 24 गते कुन स्किल्ड मेन पावरले तपाईँको चाहिँ यत्रो आगजनी गर्यो?
नेपाली जनताले के बुझिरहेका होला भने अब माओवादी नेतालाई अन्तर्वार्तामा बोलाएको छ, अब माओवादी नेतामाथि भनौँ, पुरानो तपाईँहरू त माओवादी नेता हो, अहिले नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ। अब यो छटपटाहट भनेको चाहिँ नि नेताको चाहिँ नि रुवाबासी भनेको अब चाहिँ बालेन शाह यो सरकारले चाहिँ नि क्यान्टोनमेन्टको घटना बाहिर ल्याउन खोजिरहेको छ, सङ्क्रमणकालीन मुद्दा बाहिर ल्याउन खोजिरहेको छ, त्यसकारण तपाईँले कटाक्ष गर्नुभयो।
केही छ छोड्नुहोस् न, तपाईँको सङ्क्रमणकालीनको न्यायको सङ्क्रमणकालीन न्याय 12 बुँदे सम्झौतामा आधारित छ, वृहत शान्ति सम्झौतामा आधारित छ।
हामी त सबभन्दा पहिला चाहिँ माओवादी चाहन्थ्यो सङ्क्रमणकालीन न्याय त टुङ्गाओस् भनेर। केपी ओली र तपाईँको शेरबहादुरहरूले नचाहेको होइन। सङ्क्रमणकालीन न्यायको सबभन्दा बढी चाहने माओवादी होइन। क्यान्टोनमेन्टको छानबिन गर भनेर सबभन्दा बढी पहिला च्यालेन्ज गरेको प्रचण्डले होइन। हामी अहिले पनि च्यालेन्ज गर्छौँ नि,
अब थाहा पाउनुहुन्छ।
होइन? हामीले भन्यो नि हामी च्यालेन्ज गर्छौँ कि होइन।
अब रुने पालो पीडितको होइन, अब नेताहरूको।
नेताहरूको रुनुपर्छ, गल्ती भइरहेछ भने कोही नबाचोस्, म भन्छु गल्ती भइरहेछ भने कोही नबाचोस्, सबैलाई लगेर कस्टडीमा हाले हुन्छ।
20 वर्षदेखि पीडितहरू रोइरहेका छन् अहिले पनि सङ्क्रमणकालीन मुद्दामा। आपसी रिसमा कयौँ मान्छेहरू जाने गायब भयो नि त्यतिखेर द्वन्द्वकालको मुद्दामा,
तर तर आपसी तर नेपालमा लोकतन्त्र, लोकतान्त्रिक सिङ्गो प्रक्रिया र प्रणालीले नै हत्या गर्नको लागि सबैभन्दा पहिलो चालिने स्टेप यो हुन् भनेर स्टेप वाइज चालियो भने नेपालमा योद्धाहरूको होइन, छोड्नुहोस् न, पाउने कुरा भयो कि मैले सङ्क्रमणकालीन न्याय अनुसार पाउनु पऱ्यो कि जसले पाए पनि।
होइन? अब गङ्गामायाले चाहिँ न्याय पाउने कि नपाउने?
गङ्गामायाले मात्र होइन क्या, 17,000 नेपाली जनता प्लस कयौँ घाइते, कयौँ योद्धा छन् माओवादी भित्रबाट, कयौँ भिक्टिमाइज मान्छे छन्, सेनाहरूले कयौँ मान्छेलाई तपाईँको बेपत्ता बनाएका छन्, यी सबैको आउनुपर्छ क्या अब सङ्क्रमणकालीन न्यायमा।
अब यो मुद्दा तपाईँहरूमाथि अनुसन्धान हुन्छ एक एक गरेर।
होइन, हामीमाथि अनुसन्धान होइन, सबैसँग अनुसन्धान हुनु पऱ्यो।
त्यही भएर तपाईँहरू रोदन गर्दै हुनुहुन्छ, तपाईँहरू रुँदै हुनुहुन्छ, अब छटपटाहट छ तपाईँहरूभित्र।
त्यति बेलाको नेपाली केही छटपटाउट छैन कि प्रधानमन्त्री त्यति बेला चाहिँ तपाईँको शेरबहादुर देउवा थिए, म थिएँ
लामो समय चाहिँ ढाकछोप गर्नुभएको थियो काङ्ग्रेस एमाले माओवादीहरू मिलेर, अब चाहिँ नि सत्ता खोसियो तपाईँहरूको।
होइन, सबै केही होइन। सङ्क्रमणकालीन न्याय सबभन्दा पहिला माओवादीले माग गरेको हो, यसलाई छानबिन गर्नु पऱ्यो, यसलाई टुङ्ग्याउनु पऱ्यो भनेर।
टुङ्गियो 20 वर्षसम्म।
टुङ्गाउन दिएन नि त
किन प्रचण्ड किन काङ्ग्रेसले दिएन?
कङ्ग्रेस र एमाले किन दिएन, छोडिदिनुहोस् त्यो कुरा। अब बालेनले यदि होइन किन छ, नेपाली सब नेपाली सेनासँग जोडिएको छ, नेपाल सरकारसँग जोडिएको छ, शेरबहादुरसँग जोडिन्छ सबै कुरा सङ्क्रमणकालीन न्याय।
घटना तपाईँहरूसँग बढी जोडिने, ए तपाईँहरूसँग मात्रै जोडिएको छ नि।
तपाईँ मान्नुहोस् न, युद्धमा तपाईँको चाहिँ सबैभन्दा बढी राज्य पक्षबाट चाहिँ तपाईँको चाहिँ प्रताडित भएका छन्, युद्धमा राज्य पक्षबाट प्रताडित भएका छन् मान्छेहरू
लेरेन विष्ट लगायतका अहिले कैयौँ चाहिँ बाल सेना पनि तपाईँहरूको विरुद्धमा खनियो नि त, न्याय दिनुभयो नि तपाईँहरूले।
सबै। भन्नुहोस् न, त्यो अहिले सर्वोच्चले धेरै डिसिजन दिइसकेको छ, त्यो कुरा छोड्नुहोस्, त्यो कुरा त वाहियात कुराहरू हो, त्यो कुरा छैन, केही छैन, ठिक छ। हामीले के भन्यो भने त्यो अन्तर्राष्ट्रिय मानव अधिकारले इन्भेस्टिगेसन गर्ने कुरा हो। अर्को कुरा र आओस् न, त्यो त नारायणकाजी श्रेष्ठ त्यो त नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएर, नारायणकाजी श्रेष्ठ गृहमन्त्री भएर 18 महिनामा प्रचण्डको सुशासनकालमा टोपबहादुर रायमाझी सबैलाई थुन्न लगाएको, शेरबहादुर र तपाईँको आर्जुलाई थुन्ने, आर्जु राणालाई र तपाईँको चाहिँ केही नेताहरूलाई समात्न लाग्दाखेरि सत्ता चिप्लेको होइन, सत्ता चिप्लेको होइन।
भुटानी प्रकरण बाहिर आउँदैछ अब, अर्थमन्त्रीले भन्नुभयो खरबको घोटला बाहिर आउँदैछ अब। त्यसो अब त सुरुवात भइसक्यो नि फेरि।
नेकपाले र माओवादीले के सुशासनको काम नगरेको हो र त्यो कुरा गरोस्, केही छैन, हामी चाहन्छौँ। तर म भन्छु यो सरकारले योजनाबद्ध ढङ्गमा नेपालको लोकतान्त्रिक प्रणालीमाथि हत्या गर्नको लागि, यो शब्द नोट गर्नुहोस् है, हामी त्यत्तिकै बोलेका छैनौँ। नेपालको लोकतान्त्रिक प्रणालीमाथि यो सरकारलाई अहिले के लागिरहेको छ भने विविध कारणले म आइपुगेँ सत्तामा, त्यो के कारण हो सबै बुझेका छौँ हामीले।
के कारण पुग्नु भएको रहेछ?
कसको
प्रश्न पार्नु त्यसो जनतालाई प्रश्न पार्दैन न, को रहेछ
ब्याक फोर्स को थियो, परिस्थिति कसले निर्माण गर्यो होइन,
बालेन प्रधान दिनुको कारण चाहिँ हामीलाई थाहा छ कि जनता हुन्, जनताले मत दिनुभयो, उहाँ प्रधानमन्त्री बन्नुभयो।
डिजिटल म्यानिपुलेसन कसरी भयो होइन, डिजिटल म्यानिपुलेसन कसरी भयो। रवि लामिछाने तपाईँको चाहिँ हात हल्लाउँदै जेल तोडेर आउँदाखेरि घटनाक्रम के थिए सबै बुझिन्छ। रविलाई रवि कस्टडीमा हुँदाखेरि, रवि कस्टडीमा हुँदाखेरि तपाईँको चाहिँ उहाँहरूले गरेको हस्ताक्षर कार्यक्रम के थियो सबै थाहा छ।
यो आरोप किन उहाँले जेल तोडेको हो? उहाँले जेल तोडेको हो?
त्यो हस्ताक्षरमा त्यो नम्बर टिपेर के के गरियो थियो सबै थाहा छ।
अहिले त उहाँको मुद्दा पनि हट्दैछ त, सुन्नुभयो नि तपाईँले?
मैले सुन्नुहोस् न, मैले होइन,
सम्पत्ति सुध्रिनुको मुद्दा हट्यो, सङ्गठित अपराधको मुद्दा पनि हट्यो त। तपाईँले हिजो प्रतिशोध सान्नु भएको थियो, उहाँलाई पक्राउ गर्नुभयो, जेल हाल्नुभयो, अब त्यो हटाइसक्यो त न्यायालयले।
महान्यायाधिवक्ता आफ्नै भएको कारणले, प्रधानमन्त्री आफ्नै भएको कारणले, या प्रधानमन्त्रीमाथि अर्को धावा बोलिँदैन भन्ने कारणले यो कुरा त जनताले फेरि बुझ्लान् नि त, बुझ्लान् के। मैले भने नि, म अरू केही पनि भनेको छैन। नेपालको प्रतिस्पर्धामा हामी स्वीकार्छौँ, प्रतिस्पर्धामा हामी स्वीकार्छौँ।
तपाईँले सत्य बोलिराख्नु भएको छ यो?
12 बुँदे समझदारी पश्चात 72 सालमा नेपालमा संविधान जारी भयो र चारवटा चिज मानक रूपमा स्थापित भएको छ: गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता र समानुपातिक निर्वाचन प्रणाली। यो प्रणालीमाथि र यो सिङ्गो त्यो चारवटा चाहिँ खम्बा हो। एउटा भन्नुहोस् न, घरको चारवटा खम्बा भए जस्तै यो एउटा चारवटा खम्बा हो। यो खम्बामध्ये पनि कुनै एउटा खम्बा ढाल्न खोजियो भने घर गर्ल्याम गुर्लुम ढल्छ। यदि यो योजनाबद्ध ढङ्गमा कसैले यहाँमाथि खेल्न खोजिरहेको छ र यो नेपालको लोकतान्त्रिक प्रणालीमाथि हत्या गर्न कसैले खोजिरहेको छ भने तपाईँ यति बुझ्नुहोस् खगेन्द्रजी, यो देशमा योद्धाहरूको जन्म पटक पटक भएको छ। भदौ 23 र 24 गते आगजानी भयो, यसको मतलब फेरि नेपालमा अर्को आगजानी नहोला, फेरि अर्को नेपालमा अर्को सडक विद्रोह नहोला।
त्यो हुनु हुँदैन कि अब देशले विकास पाउनुपर्छ, विकास पाउनुपर्छ।
मैले भने नि प्रतिशोधको राजनीति तपाईँको बालेनजी या रविजी जोसुकै होस् के, तपाईँ प्रतिशोधको राजनीति छोडिदिनुहोस्।
प्रतिस्पर्धाको राजनीति जाउँ, हामी स्वीकारेका छौँ तपाईँहरूलाई 5 वर्ष प्रधानमन्त्री स्वीकार्छौँ कि हामीले स्वीकार्छौँ हामीले।
बाध्य हुनुभयो तपाईँहरू, नस्वीकारेर के गर्ने त?
तर तपाईँहरूले अन्टसन्ट गरेर होइन संविधान संशोधनको नाउँमा, यो मुलुकमा संविधान संशोधनको नाउँमा फेरि तानाशाही प्रवृत्तिमा आफू जाने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा त मुलुक जान खोजि नै रहेको छ। प्रत्यक्ष प्रधानमन्त्रीको रूपमा आफूलाई चाहिँ पटक पटक स्थापित गर्नको लागि अनेक अन्टसन्ट र तपाईँको स्लो पोइजन ठोक्ने, प्रत्येक महिनामा एकपटक बोल्ने, एउटा स्ट्याटस हाल्ने अथवा हालेर स्लो पोइजन हालेर नेपाली जनताको मनलाई उद्वेलित गराउने र लास्टमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्था नै कोल्याप्स गरेर आफू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति नमानेको कारण त त्यही हो नि। कहाँ जान खोजिरहेछ हामीले बुझिरहेछौँ। दुईवटा सङ्केत छ कि मुलुक प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर आफू तानाशाही मोडमा जान खोजिरहेको हो, यहाँ लान खोजिरहेछ, कि आफू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएर माथि चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको ठाउँमा अरू कोही नै अथवा हिजोको शक्ति के, हिजोको राजाको शक्ति अथवा कोही एउटा व्यक्ति ल्याउन खोजेको उद्धृत भइरहेको छ। यो दिशामा जानुभयो भने नेपाली जनताहरू राष्ट्रियताको लागि, लोकतन्त्रको लागि धेरै वर्ष लडेर आएका नेपाली जनताको इतिहास छ र त्यो इतिहास बोकेको लिगासीको पार्टीभित्र अहिले पनि होनहार युवाहरू छन् के। तपाईँहरूले 22 गते, 23 गते, 23 र 24 गते आगजनी लगाएर मुलुकको सिङ्गो राज्य सत्ता कब्जा गरे जस्तो यो मुलुकलाई बर्बादै गर्नको ढङ्गले अर्कोचोटि फेरि राज्य सत्ता कब्जा गर्नुपर्ने हो भने त्यो घटनाक्रम घटाउनको लागि नेपाली जनतामा अहिले पनि तपाईँको चाहिँ त्यो घटना घट्न सक्छ जस्तो लाग्छ कि मलाई। तर त्यसले मुलुकको दिशा अगाडि लान्छ लाँदैन, मुलुकको गति अगाडि लान्छ लाँदैन। तर हामी के चाहन्छौँ, तपाईँ विकास, समृद्धि, सुशासन, भ्रष्टाचार विरुद्धको तपाईँको चाहिँ फाइल या तपाईँको चाहिँ भन्नुहोस् न यो तमाम विषयहरू उठान गरेर पुराना दलहरू निकममा भएर नयाँ दलहरूले ड्रास्टिक रिभोल्युसन गर्छन्। त्यो कल्चरल सेक्टरमा होस्, त्यो इकोनोमिक्सको सेक्टरमा होस्, नेपालको सोसियो पोलिटिकल सेक्टरमा होस्, र युवा भनेको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अर्कै तरङ्गित भएको चाहिँ शक्ति हो भनेर तपाईँहरूले जसरी भनिरहनु भएको छ त्यसको त्यो अनुसार काम देखिनु पर्यो। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तर तपाईँले नेपालको राष्ट्रिय सार्वभौमप्रति संसदमा जसरी बोलेर नेपालको भन्नुहोस् न आँच आउने ढङ्गले तपाईँको चाहिँ भन्नुहोस् न कसैलाई खुसी पार्नको लागि या कुनै शक्तिलाई खुसी पारेर आफ्नो सत्ता टिकाइरहन खोज्ने तपाईँको मनसाय दुस्साहस छ भने तपाईँलाई नेपाली जनताले जसरी तपाईँको चाहिँ गद्दीमा पुर्याए त्यसरी नै तपाईँलाई लतारेर सडकमा ल्याउनको लागि चाहिँ बेर लाग्दैन। यो मेरो चाहिँ तपाईँलाई यो टेलिभिजन मार्फत जनताको मार्फतबाट चाहिँ तपाईँको चाहिँ तपाईँ प्रधानमन्त्रीले यही ढङ्गको तपाईँको चाहिँ अभिव्यक्ति दिन थाल्नुभयो, यही ढङ्गको अन्डर एस्टिमेट गर्न थाल्नुभयो।
कसलाई लतार ल्याउने, कसलाई लतार ल्याउने भन्नुहोस्,
प्रधानमन्त्री जनताप्रति उत्तरदायित्व हुनु भएन भने प्रधानमन्त्रीको कठेलो समेट्नको लागि नेपाली जनता काफी छन् नि त। 23 र 24 गते केपी ओलीको कठेलो समेटेर भाग्न पार्ने बाध्य यही जनता होइन।
त्यो सत्य हो।
भनेपछि एउटा तपाईँको चाहिँ 14-14 वर्ष जेल बसेर लामो प्रजातान्त्रिक आन्दोलनमा होमिएको 4-4 वर्ष प्रधानमन्त्री भएको तपाईँको केपी ओली त तपाईँको चाहिँ हेलिकप्टर लिएर भाग्न पर्ने बाध्य बन्यो यो देशमा जनताले चाहेपछि भने एउटा बालेन शाह बिचरा भन्नुहोस् न तपाईँको चाहिँ शुद्धि छैन, बुद्धि छैन, विचार छैन, राजनीति छैन, अन्टसन्ट बोलेको छ, कहाँ गएर बसिरहेको छ, के खाइरहेको छ, दुनियाँले बुझिरहेका छन्। एउटा भन्नुहोस् न अबोध बालक जस्तो मान्छे जोसँग चेतनै छैन, मुलुक कसरी चलाउनु पर्छ भनेर तपाईँको चाहिँ गम्भीरतै छैन, यो ढङ्गको मान्छेलाई तपाईँको सडकमा उतार्नको लागि के आइतबार छ भने क्या भोलि जनता उठ्यो भने कस्तो कुरा गर्छ?
तपाईँले पत्याउँछ नि जनताले।
मलाई नपत्याए भएन, देशभक्त मान्छेहरू उठ्लान् नि, मलाई पत्याउनु परेन, माओवादीलाई पत्याउनु परेन, नेकपालाई पत्याउनु परेन के?
अब समाज नेकपाको गरौँ नि त, त्यो संवाद हाम्रो टाइम कम छ। यो तपाईँहरू चाहिँ नि प्रचण्ड माधव नेपाललाई उहाँहरूको चाहिँ अध्यक्ष जोगाइदिनुको लागि कहिलेसम्म तपाईँहरू काँध थापिराख्नुहुन्छ?
होइन, अब हाम्रो महाधिवेशन हुँदैछ, यो महाधिवेशनले तपाईँको चाहिँ एउटा ठुलो क्रम भङ्ग गर्छ।
प्रचण्डलाई अध्यक्ष बन्नुको लागि जे पनि गर्ने, सांसदहरूलाई पनि जे पनि गर्ने, उहाँ सत्ताको लागि जे पनि गर्ने प्रचण्डलाई तपाईँहरूले चाहिँ नि बोकिराख्नुपर्ने अवस्था किन आयो? अघि तपाईँले भन्दै हुन्थ्यो यहाँ चाहिँ नि राष्ट्रपति कोल्याप्स भइसक्यो,
होइन होइन, अहिले
तपाईँहरू पनि त्यस्तै होइन, आज निर्णय होइन प्रचण्डको सामने
अहिले मैले देखेको नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनमा दुईवटा समस्या हुन्। एउटा विचार नीति कार्यक्रम परिष्कृत हुँदै नजानु एउटा समस्या भयो।
पार्टी कब्जा छ क्या तपाईँहरूको?
मैले भने नि, म तपाईँलाई भन्दैछु कि समस्या के हो। एउटा विचार नीति कार्यक्रमहरू परिष्कृत हुँदै नजानु र 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि मार्क्सवादी विचारलाई भन्नुहोस् न मालेमावादी विचारलाई नयाँ ढङ्गबाट विकास नगर्नु एउटा चाहिँ तपाईँको समस्या जड देखेको छु मैले। अहिलेको डिजिटल युग भनेको चाहिँ एकदम खतरनाक भयो। हामीले पटक पटक नेतालाई भनेका थियौँ यो डिजिटल युगबाट तपाईँको चाहिँ राज्य सत्ता कब्जा हुँदैछ है, यसमा ध्यान दिनुपर्छ भन्दाखेरि उहाँहरूको ध्यान गएन। अहिले बल्ल अलिअलि ध्यान चेत पुग्दैछ।
चेत खुल्यो।
अब संयोगवश मलाई नै त्यो विज्ञान तथा प्रविधि विभागको, जसले मैले पहिले पटक पटक उठाएँ होला, त्यसकारण म आफैलाई नै अहिले विज्ञान तथा प्रविधि विभागको केन्द्रीय उपप्रमुखको रूपमा नियुक्ति गर्नुभएको छ उहाँहरूले, होइन, नेकपाभित्र।
नेकपाभित्र।
अब अहिले नयाँ कार्यविभाजन, भर्खरै एक महिना अगाडिको कार्यविभाजन, अब हामी यसमा बहस गर्दैछौँ। अहिले तपाईँको चाहिँ उत्पादनको तपाईँको चाहिँ विश्वभरि नै तपाईँको चाहिँ उत्पादक शक्ति र उत्पादनको सम्बन्ध नै तपाईँको चाहिँ टेक्नोलोजी र डिजिटलाइजेसनमा आएर केन्द्रीकृत भएको छ क्या। हिजो तपाईँले जतिसुकै काम गरेर जीवन गुजारे पनि आज तपाईँले थोरै टिकटकमा बसेर या तपाईँको फेसबुक लाइभमा बसेर या तपाईँले कहीँ तपाईँको डिजिटल माध्यममा बसेर आफ्नो अभिव्यक्ति या आफ्ना सिर्जनाहरू उत्पादन गर्नुभयो भने तपाईँको पैसा आइरहेको हुन्छ कि यो उत्पादनको एउटा प्रणाली हो, चेन्ज भयो कि भने तपाईँले सूचनाका तपाईँको चाहिँ बहावहरू पुरै तपाईँको टेक्नोलोजी।
ठिक छ, तर पार्टी त चेन्ज हुनु पऱ्यो भन्नु खोजेँ।
अब पार्टी चेन्ज कसरी हुन्छ भन्दा यो चिजमा यो एउटा यो चिजमा एउटा यो चिजमा चेन्ज आउनु पर्यो।
अब युवाहरू आउनु पऱ्यो, सारा देशभरि युवा छन् अहिले पार्टीभित्र, फेरि तपाईँहरूले चाहिँ प्रचण्ड मादण्डलाई बोकिराख्ने भन्नु खोजे।
अर्को कुरा के छ भन्दा नेतृत्वमा चेन्ज आउनु पर्यो। आज नेपाली जनताले भनेको अहिलेको चुनावले दिएको म्यान्डेट के हो भन्दा केपी ओली र प्रचण्डहरूको अथवा त्यो लेयरका नेतृत्वहरू अब तपाईँहरूले छोड्नुपर्छ भने छोड्नुपर्छ, अध्याय सकियो र नयाँ अध्याय सुरु हुन्छ भन्नुभएको छ।
विश्राम, उहाँहरूको अध्याय सकियो अबको हिसाब, उहाँहरूलाई सम्मान गर्नुहोस् तपाईँहरू, तर चाहिँ तपाईँहरू चाहिँ आउनुहोस्।
मैले पटक पटक के भनेको छु नि, चिनमा माओको मृत्यु भएर क्रान्ति रोकिएन, विकासका चरणहरू रोकिएन। नेपालमा पुष्पलालको निधन भएर तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन रोकिएन, यहाँसम्म त आइपुग्यो नि। त्यस कारणले भन्नुहोस् न, अब भन्नुहोस् न, रुसमा लेनिनको मृत्यु भएपछि स्टालिनको जन्म भयो, आज हेर्नुहोस् तपाईँको पुटिनहरूले कहाँ कहाँ पुर्याइरहेका छन्। त्यसकारण कम्युनिस्ट पार्टीमा एउटै मात्र नेता नहुँदाखेरि सर्वस्व ढल्छ भन्ने कुरा चाहिँ उहाँहरूको तपाईँको चाहिँ एकाङ्की विचारधारा हो, होइन। अहिले चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनभित्र, वामपन्थी आन्दोलनभित्र अहिले मुलुकले माग गरेको कुरा के हो भन्दा सबभन्दा पहिला तिमी रूपान्तरित हौ। रूपान्तरणको लागि शर्त के छ नेपाली जनताको भन्दा मुख्य नेतृत्व लिडरसिपको ओली होस्, प्रचण्ड कमरेड हुनुहुन्छ, माधवजी जो जो हुनुहुन्छ, झलनाथजी जो जो माथि माथि लिडरसिपहरू जो जो हुनुहुन्छ, एउटा लेयरका लिडरसिपहरू हुनुहुन्छ, उहाँहरूले सम्मानजनक बहिर्गमन गराउनु पऱ्यो। उहाँहरूलाई एउटा महाधिवेशनमा गएर चाहिँ उहाँहरूले सम्मानजनक बहिर्गमन गर्नुभयो भने एउटा विधि र पद्धति पुरा गरेर फेरि पार्टीमा नेतृत्व चाहिँ तपाईँको चाहिँ नेतृत्व परिस्थितिले जन्मिने कुरा हो। नेतृत्व आकाङ्क्षा लिएर होइन, त्यो नेता के छ भन्दा यदि उहाँहरूले बाटो खोल्नुभयो भने नेता सबै नेता बन्न तयार छन् कि, तर बाटो खुल्दैन कि हाम्रो पार्टीमा, बाटो खुल्ने नै ठाउँ छैन कि।
अनि तपाईँको पार्टी त अब नेता खोज्नु पऱ्यो कि नेता भएन क्या देशमा, नेता खोज्नु पऱ्यो अब आउने, तपाईँहरू नेता बन्नु पऱ्यो अब।
त्यस कारणले महाधिवेशनमा ठुलै बहस हुन्छ होला जस्तो लाग्छ मलाई। अब त्यो दिशामा गइरहेको छ। र तेस्रो कुरा चाहिँ नेतृत्व परिवर्तन मात्र होइन, नेतृत्व परिवर्तन त तपाईँको अनिवार्य शर्तै छ अहिलेको कम्युनिस्ट आन्दोलनमा, अहिलेको वाम आन्दोलनमा, अहिले नेपाली जनताले जसरी दुत्कारे पार्टीहरूलाई, कम्युनिस्ट पार्टीलाई अहिले पनि 24-25 लाख मत छ। तेस्रो कुरा चाहिँ नेपालमा बृहत कम्युनिस्ट पार्टीको एकताको आवश्यकता छ, म वामपन्थी कर्नरबाट भन्दैछु। त्यसको लागि एमाले र सबभन्दा पहिलो प्रायोरिटी भनेको एमाले र नेकपाको पार्टी एकता हुनु पर्यो। त्यसको वरिपरिमा तपाईँको चाहिँ टुटफुटमा विभाजनमा रहेका सम्पूर्ण वाम शक्तिहरूलाई म आह्वान पनि गर्न चाहन्छु, युवा भएको कारण, म नेकपामा नेता पनि भएको कारणले गर्दा र सम्भव छ।
त्यो सम्भव छ फेरि एकीकरण हुन्छ?
किनभने अब मलाई लाग्छ विप्लवजीसम्मको कुरा के छ थाहा छैन, तर सबै चाहिँ मलाई लाग्छ अब आउने 6 महिनादेखि एमालेसँग त तपाईँको सहकार्यको ढोका धेरै अगाडि बढिसकेको छ।
त्यसो एमालेसँग पनि सहकारी हुन्छ तपाईँको
यसलाई औपचारिक रूपमा टुङ्ग्याउने कुरा मात्र हो। किन भन्दा एमालेभित्र चाहिँ तपाईँको चाहिँ अहिले नेतृत्वको अब करिब करिब छिनोफानो हुन खोजिरहेको छ।
अब तपाईँहरू सिद्धान्तमा चल्नुहुन्छ, विधिमा चल्नुहुन्छ, धार धम्कीमा होइन।
अब होइन, नेतृत्व एकदम छिनोफानो हुँदैछ। को आउँछ अब? केपीजीको बहिर्गमन करिब करिब सुनिश्चित देखिएको छ, होइन, सुनिश्चित देखिएको छ उहाँको,
उहाँले त भनिसक्नु म पार्टी छोड्दैन, म चाहिँ नि जितेर आएको व्यक्ति हो।
होइन, ठिकै छ। उहाँलाई केन्द्रीय कमिटीले हराउनु छ, उहाँहरूको कुरा उहाँले नै जानुहोस्। तर मैले बुझेको कुरा के छ भने केपी ओलीको बहिर्गमन त्यहाँबाट सुनिश्चित छ, कोही अर्को मान्छे नेतृत्व भएर आउनेवाला छ अथवा त्यो केन्द्रीय कमिटीले एउटा महाधिवेशनमा घुम्नेवाला छ, यहाँबाट पनि महाधिवेशनमा घुम्नेवाला छन् र नेतृत्वहरू फेरि पार्टी एकता भएर नयाँ ठाउँमा चाहिँ तपाईँको चाहिँ जान्छ। र एमाले र नेकपाको मात्र होइन, सिङ्गो कम्युनिस्ट आन्दोलन बाहिर रहेका सानातिर धाराहरू सबै एक ठाउँमा आएर एकपटक कम्युनिस्टहरूको रक्षा, वर्गीय आन्दोलनको रक्षा, मुलुकको सार्वभौम र अस्तित्व रक्षा गर्नको लागि र फेरि पुरानो धाराहरूबाट चाहिँ तपाईँको चाहिँ नेतृत्व परिवर्तन गर्दै त्यहाँभित्रबाट नयाँ युवाहरूको उजागर गर्नको लागि चाहिँ बृहत वाम एकताको यो सम्भव।
यो सम्भव छ तत्काल?
मैले के देखिरहेको छु भने स्थानीय चुनावको 6 महिना अगाडि पार्टी एकता सम्भव देख्छु मैले।
तिनटै पार्टी चाहिँ एकता हुन्छन्, विप्लव लगायत नेपाली कम्युनिस्ट, एमाले,
सबै करिब करिब बाहिर विप्लवको पनि आउनु होइन, विप्लवको चाहिँ मैले भन्न सक्दिनँ, तर उहाँ आउनुपर्छ, जनार्दनजी त आउनुहुन्छ।
जनार्दन शर्मा पनि हुनुहुन्छ नि,
बृहत वाम एकताको पक्षमा आइसक्यो कुराकानी, हामीले उहाँले हामीले कुरा राखिसक्यो, उहाँ वाम।
उहाँ पनि फर्किनुहुन्छ त्यसमा। हस्, तपाईँहरूलाई शुभकामना। हस्, यो समय र समाप्तको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्कार। हस्। तसबिन आजको संवादमा सरकारको पाटोमा पनि कैयौँ प्रश्न हामीले चाहिँ नि विपक्षीका नेतासँग प्रश्न उठायौँ। सरकार जवाबदेही पनि हुनुपर्छ, जनताप्रति प्रतिबद्ध हुनुपर्छ र सरकारले जुन बाचा गरेको छ भ्रष्टाचारीहरूमाथि डन्डा बजाउने काम सुरु गर्छु भनेको छ, त्यो गर्नुपर्छ निर्धक्क भएर। देश लामो समयदेखि भ्रष्टाचारमा चाहिँ नि जकडिएको छ। यसबाट सरकारले माथि उठाउनुपर्छ ताकि यो कुरा निष्पक्ष हुनुपर्छ। फेरि आफ्नो पार्टीलाई जोगाउने होइन, अरू पार्टीमाथि प्रतिशोध साध्ने होइन, तर जोसुकै भ्रष्टाचारी भए पनि सरकारले चाहिँ नि कानुनको दायरामा ल्याउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्ट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।